यहाँहरूमा हार्दिक नमस्कार। म रूपेन्द्र ऐडी। अहिले कर्णाली प्रदेश सरकारले औद्योगिक ग्राम विकास बोर्डका लागि कर्णाली प्रदेशका व्यावसायिक उदयराम डाँगीलाई नियुक्त गरेको छ। अबको औद्योगिक क्षेत्रको विकासका लागि कालीकोटमा आइपुग्नुभएका डाँगीले यसो भनिरहँदा।
एवं हाम्रो सङ्गठनको कार्यक्रम इन्चार्ज टेकुवा बस्नेछ ल सबै जिल्ला समन्वय, त्यसै गरी पालिका र पार्टी कमिटी सबै सरकार जिल्ला घरेलु महासङ्घ महिला उद्यमी सबैलाई एकमुष्ट मैले यहाँलाई फेरि अभिवादन गर्न चाहन्छु। पूर्वाधार विकास गर्ने कुरामा यो औद्योगिक विकासको बोर्डको अध्यक्षमा चाहिँ नियुक्ति गरेको छ र म सुर्खेतको भर्खर अस्ति 20 गते उद्घाटन गर्यो हामीले, सँगै 9 जिल्लामा गर्ने कार्यक्रम छ। अनि 9 जिल्लामा गर्ने क्रममा अहिले हामी 7औँ जिल्लामा मैले गइसकेँ, यो 8औँ हो, यो छैन, यो 7औँ हो, यो 6वटा जिल्ला मैले भ्याइसकेँ। म डोल्पा अध्ययन गर्न जाँदैछु। एउटा यो सङ्गठन पनि बन्ने, हाम्रो सङ्गठन बन्ने सँगसँगै यो सङ्गठनमाथि नारा सबैले कण्ठ गर्नु पऱ्यो, 3 चोटि परेर जानु यो कण्ठ गर्नु पऱ्यो नारा। यो 58 सालको हो, यो हामी युद्धकालको नारा। यो कसैले सहकारी पसलमा पहिला सुपथ मूल्यमा पनि गर्नुभयो होला साथीहरू। जसरी हामी लड्यौँ, के का लागि लड्यौँ, हामीले के का लागि बलिदान गऱ्यौँ, किन हामीले बन्दुक उठायौँ, हामी किन लियौँ, कालीकोटले किन यत्रो बलिदान गर्यो, एकचोटि सोचौँ कि हामीलाई स्वतन्त्र भएर हामीलाई आत्मनिर्भर, स्वतन्त्रता भनेको कहाँबाट पाउने हो भने आर्थिक स्वतन्त्रता मुख्य कुरा त आत्मनिर्भर उत्पादन हो, बजार हो त मुख्य कुरा त। घाँस बाँस बेलाको त्यो संरचना बचाएको भए अहिले भौतारिनु पर्थेन कि। अहिले प्याज बेच्ने साथीहरू, अहिले यहाँ टमाटर बेच्ने साथीहरू, अहिले कोदो ध्वस्त बनाइयो। किनभने पार्टीले जुन किसिमको त्यति बेला नीति लियो, त्यति बेला एउटा विश्राम जुन लियो, अब थप कुरा उहाँले भन्नुहोला, त्रुटि भएको छ, धेरै त्रुटि भएको छ। हाम्रो ब्रेक भयो, हाम्रो जो गतिशील थियो, हाम्रो उत्पादनमा जाने जुन गति थियो त्यो ब्रेक भयो। चाहे हाम्रो मोडल हस्पिटल भनौँ उहाँका, चाहे तपाईँको यता उत्पादनमा ब्रेक भयो। अब यसैलाई अलिक मैले जोड्न खोजेँ किनभने यो सङ्गठन आजको होइन कि, यो जुन छ यो सङ्गठन, यो हाम्रो युद्धकालको सङ्गठन हो। तपाईँको पढ्ने विद्यार्थी स्कुल खाली भइरहेको छ, तल स्कुल जन्मामी पाउँदै सिटी नपाएर हालत खराब छ हाम्रो। तल सुर्खेत स्कुलहरू भरिएर हेर्नुहोस्, तपाईँको क्यापासिटीभन्दा 10 गुणा बढी विद्यार्थीहरू हालत खराब छ। यहाँ स्कुल खाली हुँदैछन्। अहिले उहाँले भन्नुभयो अब यो रोक्ने नीति त ल्याउनु पऱ्यो नि त, यता स्थानीय सरकारले पनि गर्नु पऱ्यो, हामीले पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब हामीले गाउँ फर्काउने हो, हाम्रो सर्वशक्ति जो छ गाउँ फर्काउने हो। यो बाँझो जग्गालाई चाहिँ बाँझो हुन दिने होइन, हामी काम गर्ने हो। र काम किन गर्ने, बजार चाहियो त पहिलो कुरा त। सबैभन्दा मुख्य कुरा के हो भने यहाँको महले बजार पाउनुपर्छ, यहाँको कोदो फापरले बजार पाउनुपर्छ, यहाँको काठले, यहाँको मासुले, यहाँको उनले, यहाँको भेडा च्याङ्ग्राको मासुले, अथवा यहाँको टिमुरले, या यहाँको स्याउको चाराले, या स्याउबाट बन्ने चाहिँ जति वस्तु छन् यहाँको चिजले वस्तुले बजार पाउनुपर्छ। तपाईँले भने जस्तै पाएको छैनौँ, झोलामा हुनेले पाएको छ अनुदान। र वास्तवमा चाहिँ किसानको जो भलो समात्ने हो, मैले किन जुत्तावालालाई आज बोलाएँ, किन होटलको भाडा बाँध्ने साथीहरूलाई बोलाएँ, किन मैले चाहिँ तल घट्टमा काम, कोहीले घट्टमा काम गर्ने कोही सङ्गठनले अहिलेसम्म खोजेको थियो, घट्टमा पिस्ने कसैले हामीले खोज्यौँ, हिजो पठाउने भन्नु आउनुभयो कि हामीले कालीकोटमा 9वटा बनाउने। अब जहाँ पाइँदै उद्योग गर्ने होइन, नीतिगत कुरा है, भूगोलको कुरा, एक पालिका एक उद्योग गराउने हो, जसको कालीकोटको राजकोट भन्नेले अगाडि बढाएको छ। र मलाई लाग्छ नीतिगत निर्णय भइसक्यो जस्तो लाग्छ। नरनाथको केही 2-3वटा पालिकाहरूले काम अगाडि बढाएको छ। यो 9वटा पालिकामा हामीले गाउँपालिका गाउँ स्तरका हामी 25 रोपनीसम्मका भनेको छ मापदण्ड यहाँको लागि, अनि 35 रोपनी छ कतिपय तल्लो एरियालाई, यहाँ चाहिँ 25 रोपनी भनेको छ। 25 रोपनी बराबर हामीले सार्वजनिक जग्गा हामीले तपाईँको उद्यमीहरूलाई चाहिँ उद्योग गराउन दिन्छौँ। सरकारले त्यहाँ पूर्वाधार राज्य सरकारले बनाउँछ र नीतिगत व्यवस्था पनि सरकारले गर्छ। सबै कुरा पुँजीगत जति लगाइदिएको हुन्छ सबै राज्यले गर्छ, उद्योग तपाईँहरूले गर्ने हो, तपाईँहरूले गर्ने हो उद्योग। त्यसरी स्ट्रक्चरहरू एक गरम एक पालिका एक उद्योग गरम। दोस्रो भने एक जिल्ला एउटा छ जो प्रदेशले लागू गर्यो, सुर्खेतमा ओपनिङ भइसक्यो, उद्घाटन भयो 20 गते, वैशाख 20 गते। अब हामी कालीकोट पनि अध्ययन गर्न आएका छौँ, अरू पनि जिल्ला अध्ययन गर्छौँ। अब हामी बाँकी अरू जिल्लामा पनि हामी गर्दैछौँ। कालीकोटको उद्योग मन्त्री हुँदैछ, अहिले नीतिगत व्यवस्था हुँदैछ, भोलि आउने बजेटमा सुन्नुहोला केही नीतिगत व्यवस्था हुँदैछ। त्यसमा चारवटा कुरा छ। पहिलो कुरा उद्योग ग्रामको, दोस्रो कुरा पनि प्रशासनिक भवनको, यहाँ भवन छैन, यहाँ बनाउँछ, त्यो दर्ता चलानी, पुँजी वृद्धि, ठाउँसारी आदि आदि। तेस्रो कुरा भनेको तपाईँको चाहिँ तालिम गर्ने, वस्तु विकास केन्द्र भनेको त्यसलाई तालिम गर्ने। चौथो कुरा भनेको त्यो वस्तु जो उत्पादन भएको हुन्छ, हामीले उद्योग खोलिसक्यो, तालिम गरेपछि दर्ता गरेपछि हामी जो वस्तु उत्पादन त्यसलाई कोसेली गिरा मार्फतै यो 9वटा पालिकाको हामी एक ठाउँमा आउँछ कालीकोटमा। जसले कसैले चाहिँ रानीपाखी बनाउला, कसैले चक्कु बनाउला, कसैले महको चाहिँ डिब्बा ल्याउला, कसैले जडीबुटीको अचार औषधि ल्याउला, कसैले अचार ल्याउला, कसैले रानीपाखी ल्याउला, कसैले जुत्ता ल्याउला, कसैले चप्पल ल्याउला, कसैले ढाका ल्याउला, जे भए पनि कसैले चाहिँ कृषि उपज ल्याउला। एक जिल्लामा हाम्रो के भन्छ एउटा वस्तु बिक्री केन्द्र, त्यसलाई कोसेली गिरा भनेको छ, त्यो बन्दैछ कालीकोटमा, बन्ने तयारीमा। अहिले बजेट सुरु हुँदैछ यसपालि, मैले त्यो एकदम लडिरहेको छु, त्यो दसैँ जिल्लामा हुँदैछ, यहाँ मात्रै होइन, सुर्खेत भइसक्यो। त्यसले गर्दा हामी बिक्री केन्द्र पनि हाम्रो राज्यले पूर्वाधार गर्ने, उद्योग क्षेत्र पनि एउटा भनेको अहिले छिन्चु मेलकुना लोधेलाई डिपिआर भइरहेको छ। त्यसको छिन्चुदेखि लिएर लोधेको भागलाई अलिक करिब 100 बिघाभन्दा बढी जग्गालाई त्यहाँ चाहिँ अलिक ठुलो उद्योग गर्ने साथीहरूलाई त्यहाँ र जिल्लामा चाहिँ एउटा यो पालिका 9वटा पालिकाको एउटा हुन्छ। यहाँ कालीकोटमा चाहिँ 9वटा पालिकाको एउटा हुन्छ र 9वटामा सानो सानो हुन्छ, नीतिगत व्यवस्था गरेको छ होइन। अनि अरू तपाईँको अहिले महिलाको लागि 50% डिस्काउन्ट छ र रासो कुराहरू मैले सबै अहिले बताउन सकिनँ, अनलाइनमा हालिदिएको छ, मोबाइलमा हालेको छ। एकदमै न्यून रुपियाँमा चाहिँ अहिले पहिलेभन्दा अहिले लगभग 80% डिस्काउन्ट गरेको छ। रासो पनि घटेको छ। अनि केही नवीकरण रोकिया थियो त्यो पनि अब सुरु हुँदैछ। कतिपयको नवीकरण रोकिया थियो बिचमा कानुनी समस्या भएर त्यो पनि संशोधन हुँदैछ। र अब यहाँ चाहिँ अब हामीले के गर्छौँ, अब यसले के गर्छ, यसले के काम गर्छ भने चारवटा कुरा गर्छ। यसले पहिलो कुरा इन्क्युबेसन भन्छ कि त्यसलाई स्टार्टअप भन्छ। फर्स्टमा तपाईँलाई के गर्छ, त्यो क्याबिनले, त्यो कोठाले तपाईँलाई कस्तो बिजनेस गर्ने भनेर पहिला काउन्सिल गर्छ, दर्ता गर्नु पर्दैन। फर्स्ट भनेको इन्क्युबेसन सेन्टर गराउँछ 10 जिल्लामा 79 पालिकामा। यहाँ पालिकाले अब भर्खर अलिअलि बजेट पठाइरहेको छ, कतिपय काम नगरी फिर्ता गरिराख्नु भएको छ। यसले के सुरुमा कस्तो बिजनेस गर्ने भनेर पहिला अध्ययन हुन्छ, सम्भाव्यता अध्ययन भने त्यो पहिला। अनि त्यो अध्ययन गरिसकेपछि कसैले अचार गराउने भन्ला, कसैले म काठको काम गर्छु भन्ला, कसैले म गिट्टी बनाउँछु भन्ला, कसैले ब्लक बनाउँछु भन्ला, कसैले मूर्ति गराउँछु भन्ला, कसैले म चाहिँ डिब्बा गराउँछु भन्ला, कसैले भाङ्गोको काम गर्ला भोलि या यो विषय पछि गर्ला, कसैले के भन्ला। त्यो पहिला काउन्सिलिङ गरिसकेपछि भनिरहेको छौँ, यो मिले तालमेल मिले। सेकेन्डमा तालिम, त्यही तालिम भएको मान्छेले मात्रै दर्ता गर्न पाउँछ, दर्ता गर्ने र त्यसपछि त्यसले उद्योग खोल्ने, उद्योग जो मैले भने औद्योगिक ग्राम कुराहरू उद्योग खोल्ने गर्छ, बजार अर्कोले बजारी गरेर अर्कोले गर्छ कि उसैले चाहिँ भेडा पाल्ने, उसैले रौँ काट्ने, उसैले प्रशोधन गर्ने, उसैले कामला बनाएर कानुनले बेच्ने, अनि मूल्य नपाउने, उही कोदोको जस्तो कि रेट नपाउने। दुई वर्षभरि दुःख लागेको छ, 100 रुपियाँ बिक्री भने 30 रुपियाँ कि अघि भन्नुभएको थियो भने लागत मूल्य पाउँदैन कोदो, अनि कोदो मूल्य पाउँदैन बजारमा, किसान त मरिरहेछ किन भन्दाखेरि उसैले बिउ ल्याउँछ, उसैले जोत्छ, उसैले मार्छ, उसैले कम्तीमा सर र तपाईँको वडाभरिका 500 किसान, 500 जनाबाट 1 क्विन्टल 500 क्विन्टल 500 5 गाडी 5 ट्रक पठाउने मेकानिजम हुनु पऱ्यो नि। त्यो कुराको हामीले प्रदेशभरिको 10 जिल्ला जाँदा यो पहिलोचोटि कमिटी नभए हुनाले हामीले प्रदेशले नै यसको चाहिँ चेयरम्यान गरेर गर्ने चलन हो यो हामीले बुझाउन नसकेर 82वटा काठमा काम गर्ने, 82वटा आरङमा काम गर्ने, कम्तीमा चाहिँ एउटा वडाबाट एउटा जन्मिनु पऱ्यो कि मान्छे। यो 82 ठाउँबाट 82वटा स्याउ फार्म अथवा चाहिँ के छ त रिसोर्स, खेतीपाती छ कि सिस्नो छ कि, सिस्नो त अहिले जिल्ला समन्वय प्रमुखले धनजीले म गर्छु भन्नुभएको छ, प्लानिङ पनि भएको छ। 82 वटाबाट 1 क्विन्टल सिस्नो पठाइदिनु पऱ्यो, एकैचोटि एक ट्रक सिस्नो जान्छ। मार्केट ग्यारेन्टी यो सङ्गठन गर्छ, हाम्रो राष्ट्रिय स्तरको नेटवर्क छ, अन्तर्राष्ट्रिय नेटवर्क छ। जति पनि सामान किन्दा मैले चाहिँ हुम्लाबाट सुरु गरिदिएको छु, जुम्ला पनि सुरु गरिदिएको छु अहिले, तपाईँको केही पनि खेर जानेवाला छैन। त्यसले गर्दाखेरि सङ्गठनको मेन काम भनेको यसले बजारीकरण पनि सपोर्ट गर्छ, कार्य पनि गर्ने हो। कालीकोटका साथीहरूसँग मिलेर यहीँ एउटा मिल चाहिँ खोलेर यहीँ आटो पिठो पनि बनाउने हो। अब उहाँले पनि भन्नुभयो अघि थप कुरा, यहीँ 100 जना घट्टवाला हुन्छ अरे, अब राम्रै खाले घट्ट बनाउने हो, 100वटा घट्ट पनि चलाउने घट्ट, अरू थप पनि आधुनिक खाले त्यो प्रविधि ल्याएर भोलि एकैचोटि 100 क्विन्टल कोदाको पिठो पनि पठाउने हो तपाईँले। त्यो पनि हाम्रो सङ्गठनले गर्दा यो सङ्गठन विघटन हुँदैन, यो सँगै छ सरकारसँग, सँगसँगै छ। त्यसले गर्दा सरकार सँगसँगै यो सङ्गठन पनि छ, हामी पनि तपाईँहरूसँग छौँ। र यो सङ्गठनले चाहिँ चारवटा यो के अरे हाम्रो यो लघु उद्योगले चारवटा काम गर्छ। तपाईँलाई चाहिँ तालिम सिकाउने, तालिम सिकिसके तपाईँलाई चाहिँ प्रविधि दिने, प्रविधि दिइसके तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय बजारमा तपाईँले प्याकेजिङ, लेबलिङ, ब्रान्डिङ र अर्ग्यानिक सर्टिफिकेसन कामहरू गर्छ। प्रदेश सरकारले एउटा लोगो पनि दिइरहेको छ अहिले मूल्यवान भन्ने, त्यो पनि हामीसँग सँगसँगै मलाई लाग्छ कालीकोटको चाहिँ कतिवटा भाषा थाहा छैन, भएको छैन धेरै, कर्णालीमा एक दुईवटा मात्रै भएको छ, दुईवटाभन्दा तिनवटाभन्दा बढी भएको छैन अर्ग्यानिक।